नेपाल स्रष्टा समाजले 18औं स्थापना दिवस मनाएको छ। काठमाडौँको कमलादी स्थित नेपाल प्रज्ञा प्रतिष्ठानमा पुस 16 गते एक विशेष समारोहको आयोजना गर्दै समाजले वार्षिकोत्सव मनाएको हो। सो अवसरमा समाजले साहित्यकार डाक्टर आरडी प्रभास चटौत र कवि मनोज भण्डारीलाई सम्मान गरेको छ। दुवै पुरस्कार कार्यक्रमका प्रमुख अतिथि वरिष्ठ साहित्यकार डाक्टर राजेन्द्र विमलले हस्तान्तरण गर्नुभयो। डाक्टर चटौतलाई 21,111 रुपियाँ राशिको सुभद्रा विश्वराज स्रष्टा सम्मान अर्पण गरिएको छ। समाजका पूर्व अध्यक्ष तथा सल्लाहकार विधान आचार्य र उहाँको परिवारले आफ्ना माता पिताको नाममा यो पुरस्कार स्थापना गर्नुभएको हो। त्यसैगरी कवि भण्डारीलाई 15,001 रुपियाँ राशिको प्रसिद्ध कणेल युवा प्रोत्साहन पुरस्कार अर्पण गरियो। यो पुरस्कार चेतनाथ कणेल हरित र सीता कणेलले आफ्ना ज्येष्ठ सुपुत्र प्रसिद्ध कणेलको स्मृतिमा स्थापना गर्नुभएको हो। सम्मानित दुवै स्रष्टाका बारेमा डाक्टर शान्तिमाया गिरीले चर्चा गर्नुभयो।
वरिष्ठ साहित्यकार श्री आरडी प्रभास चटौतज्यू र प्रसिद्ध कणेल युवा स्रष्टा सम्मानबाट युवा कवि श्री मनोज भण्डारीज्यू भर्खरै सम्मानित हुनुभयो। यो हामी सबैको लागि गौरवपूर्ण समाचार हो, सुखद समाचार हो। यस खुसीको घडीमा म सर्वप्रथम उहाँहरू दुवै व्यक्तित्वलाई हामी सबैको तर्फबाट हार्दिक बधाई तथा सम्मान भाव व्यक्त गर्दछु। आज उहाँहरू सम्मानित हुनु भनेको उहाँहरूले जुन बौद्धिक, शैक्षिक, साहित्यिक, सामाजिक क्षेत्रमा गर्नुभएको सेवा र सत्कर्मको प्रशंसा हो, आदर हो, उहाँहरूले गरेको योगदानको कदर हो।
प्रमुख अतिथि डाक्टर विमलले नेपाल स्रष्टा समाजको प्रशंसा गर्दै सम्मानित स्रष्टाहरूलाई बधाई तथा शुभकामना पनि अर्पण गर्नुभयो।
यो मेरो परम सौभाग्य हो कि उहाँहरू जस्ता आप्त पुरुषहरूलाई मैले मेरो हातले यो जीवनमा अभिनन्दित गर्न पाएको छु। यो मेरो लागि ठुलो अभिनन्दन हो र म धेरै गौरवान्वित भएको छु। मलाई एउटा दुबोलाई भगवानमा चढाउँदा दुबो त दुबो हो, सबैले कुल्चेर जाने, तर भगवानलाई चढाइयो भनेदेखि त्यो पनि सम्पूज्य हुँदो रहेछ। म त दुबो जस्तो मान्छे, त्यस्तो मान्छेलाई पनि श्री होमजीले ल्याएर यस्ता यस्ता महापुरुषहरूमा चढाइदिनु भयो। म पनि सम्पूज्य बनेको छु। म उहाँप्रति पनि आभार व्यक्त गर्दछु।
सम्मानित स्रष्टा डाक्टर चटौतले सम्मानका लागि योग्य ठानेकोमा समाजप्रति धन्यवाद ज्ञापन गर्नुभयो। मन्तव्यकै क्रममा उहाँले सुदूरपश्चिम लोककला, लोक संस्कृति र लोक साहित्यमा सम्पन्न रहेको उल्लेख गर्नुभयो।
जुन संस्थापक हुनुहुन्छ सुभद्रा विश्वराज स्रष्टा, म अति अनुग्रहित छु। म सायद त्यो लायक थिएँ कि थिएन, तर मलाई त्यो लायक सम्झेर यस किसिमको मलाई आज सम्मानित गरियो। त्यसको लागि मसँग कुनै शब्द छैनन् जुन शब्द म प्रकट गरौँ। र आज यहाँहरू सम्पूर्णप्रति म एकदमै नमन भएर अनुग्रहित भएको कुरा जाहेर गर्छु। त्यो क्षेत्र, मेरो क्षेत्र सुदूरपश्चिम जुन हो, त्यो क्षेत्र भन्ने गरिन्छ संसारमा बालक रुँदा, बालक जन्मदा रुन्छ रे, संसारको बालक जन्मदाखेरि रुन्छ र, तर सुदूरपश्चिमको बालक जन्मदाखेरि गीत गुनगुनाउँछ रे ऊ। त्यस्तो किसिमको त्यो क्षेत्र हो, त्यो क्षेत्र हो। अब त्यहाँका कुराहरू अब बढ्ता निवेदन नगरेर म सामान्य किसिमका यो कुराहरू के के छ भन्ने किसिमको कुरा निवेदन गर्दछु। जो गोरा छ, गोराको अहिले त अन्तर्राष्ट्रिय स्तरकै रूप भइसक्यो गोराको पनि, र अन्तर्राष्ट्रिय रूपमा गइसकेको छ। त्यहाँको अब गोरामा पनि रामायणको, महाभारतको कथाहरूको सन्दर्भ लिएर त्यहाँ गाइन्छ। त्यहाँ अनेक किसिमका खेलहरू हुन्छन्, जस्तै के हुन्छन् भने धुमारी हुन्छ, भोलाउलो हुन्छ र सोह्र संस्कारका गीतहरू गाइन्छन्। सगुन हुन्छ, फाग हुन्छ, दोहोरो हुन्छ, भुवा हुन्छ, बैरा हुन्छ, न्यौल्या, भगन्यौल्या, भैलो, होरी, भडा, भारत, जागर, देउडा र ढुस्को, मारुनी, चैतालो, भैनी, रोपाइँ, खेडी इत्यादि इत्यादि तमाम किसिमका अथाह छ त्यहाँको। प्रत्येक यति धनी छ त्यो क्षेत्र यो उसमा। तर अहिलेसम्म त त्यहाँको जुन अस्मिता हो चोखो रहेको छ, तर सधैँ सधैँ जस्तै गाडी गुड्न थाले त्यो अस्मितामा कतै न कतै आफ्नो जुन मौलिकता हो, जुन अस्मिता हो, त्यसमा कतै न कतै धुमिलता आउन सुरु भएको छ। र त्यसैले डर लाग्छ कि यस्तै किसिमको विकासको रूपमा गयो भने त्यहाँ यो आधुनिकताले त्यहाँको मौलिकता सायद भोलि प्रश्नवाचक चिन्हमा रहन्छ होला जस्तो मलाई लाग्छ।
अर्का सम्मानित स्रष्टा भण्डारीले पुरस्कारले जिम्मेवारी बढेको भन्दै समाजप्रति आभार प्रकट गर्नुभयो। उहाँले दुईवटा कविता वाचन गरेर पनि सुनाउनुभयो।
पुरस्कार गह्रुङ्गो भारी हो। यो भारीले मलाई दगुर्न अझै सजिलो बनाओस्, गह्रुङ्गो नबनाओस् भन्ने मेरो प्रार्थना र मेरो प्रयास रहनेछ। वास्तवमा कविले धेरै बोल्नुहुन्छ जस्तो मलाई लाग्दैन। कविले आफ्नै कविताबाट बोल्नुपर्छ। त्यसैले म एउटा कविता सुरु गर्छु। कविताको शीर्षक छ देवनारायण यादव उवाच। मानौ छोडिदिएछ रङ्ग कविले पोतेर पानाभरि, मानौ छोडिदिएछ रङ्ग कविले पोतेर पानाभरि, पुर्खाको पसिना र रक्त छ अझै हाम्रो सिमानाभरि। त्यो मेट्ने यदि गर्छ साहस कुनै, रोकेर रोकिन्छु म। त्यो मेट्ने यदि गर्छ साहस कुनै, रोकेर रोकिन्छु म। हावा बन्छु उडाइदिन्छु त्यसकै नामेट गरिदिन्छु म। भेडा हुन् जनता भनेछ कसले, हामीहरू शेर हौँ। आफ्नो शक्ति अदम्य साहस सबै बिर्सी सुतेका थियौँ। भोका स्यालहरू गिज्याउन यतै आए चलाए कति, के होला अब सिंहका निकटमा जानेहरूको गति।
कार्यक्रममा समाजका संरक्षक पवन आलोक, वरिष्ठ साहित्यिक पत्रकार रोचक घिमिरे, पुरस्कार संस्थापक द्वय आचार्य र हरितले सम्मानित स्रष्टाहरूलाई बधाई ज्ञापन गर्नुभयो।
संस्थाले बहुत राम्रो गति लिइरहेको अवस्था छ। आगामी दिनमा पनि त्यो अझ निरन्तर जारी रहनेछ। आज सम्मानित हुनुहुने दुवै स्रष्टाहरूको आगामी सिर्जना यात्रा पनि निरन्तर चलोस्। उहाँहरूको सुस्वास्थ्य र दीर्घ जीवनको पनि कामना गर्दै हार्दिक शुभकामना व्यक्त गर्छु र बधाई फेरि पनि ज्ञापन गर्छु।
नेपाली वाङ्मयका दीर्घ साधक आरडी प्रभास चटौतज्यू र त्यस्तै नेपाली साहित्यमा युवाको हैसियतले आफ्नो प्रखर सिर्जनाद्वारा अगाडि बढ्दै जानुभएका मनोज भण्डारीज्यूलाई पनि आज सम्मानित गरियो। त्यो ज्यादै नै राम्रो काम भएको छ। स्रष्टा समाजले आगामी दिनमा पनि यस्तै प्रतिभाहरूलाई नेपाली वाङ्मयमा, नेपाली साहित्यमा, भाषा साहित्यका क्षेत्रमा योगदान दिएका स्रष्टाहरूलाई सम्मानित गर्दै जानेछ भन्ने विश्वास ममा पलाएको छ। आज सम्मानित पुरस्कृत हुनुभएका दुवै स्रष्टाहरूमा म स्रष्टा समाजको सल्लाहकारको हैसियतले हार्दिक शुभकामना व्यक्त गर्दछु।
हामी तिनजनाले मिलेर एउटा करिब करिब 10 लाखको एउटा अक्षय कोष हामीले स्थापना गरेका छौँ र त्यो 10 लाखको अक्षय कोष मध्येबाट दाजुका प्राथमिकताका क्षेत्र बेग्लै होलान्, भाइको प्राथमिकताका क्षेत्र बेग्लै होलान्। मैले चाहिँ आफै नेपाल स्रष्टा समाजको संस्थापन कालदेखिको सदस्य र बीचमा अध्यक्ष सल्लाहकार पनि भएका नाताले त्यो सम्मान सुभद्रा विश्वराज श्रेष्ठ सम्मान चाहिँ यो नेपाल स्रष्टा समाजबाट परिचालित हुने गरी, यसबाट व्यवस्थापन हुने गरी मैले यो यहाँ जोहो गरेको छु। त्यो जोहोलाई नेपाल स्रष्टा समाजले जगेर्ना गरिदिएर उच्चतम व्यक्तित्वहरूलाई नियमित रूपमा छान्ने र उहाँहरूलाई पुरस्कार दिने कामहरू गरिरहेको छ। त्यसका निमित्त म नेपाल स्रष्टा समाजबाट एकैछिन बाहिर रहेर नेपाल स्रष्टा समाजलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यस सम्मानबाट अहिलेसम्म 2074 सालमा रमेशचन्द्र देवकोटा, 2075 सालमा नारायण दत्त शास्त्री, 2076 सालमा प्राध्यापक घनश्याम कँडेल, 2077 सालमा वरिष्ठ छन्दकवि रमेश खकुरेल, 2078 सालमा भुवनहरि सिगदेल, 2079 सालमा श्रीहरि फुयाल, 2080 सालमा गोविन्दराज विनोदी र अहिले 2081 सालमा आदरणीय आरडी प्रभास चटौत यसबाट सम्मानित हुनुभएको छ। सबैजना व्यक्तित्वहरूको नाममा मलाई लाग्छ कसैलाई पनि विमति थिएन, छैन र भोलि पनि हुने छैन होला। यहाँहरू यसरी साक्षी बसिदिनु भयो। हामीले उहाँहरूका क्रियाकलाप, उहाँहरूको कर्तव्य, उहाँहरूले गर्नुभएका काम र योगदानहरूलाई सम्झेर हामीले यो सम्मान उहाँहरूलाई अर्पण गर्ने अवसर हामीले प्राप्त गऱ्यौँ। उहाँहरूले आदरपूर्वक त्यो सम्मानलाई ग्रहण गरिदिनु भयो। म उहाँहरूप्रति पनि हार्दिक कृतकृत्य नमन पनि गर्न चाहन्छु दुवैजनाप्रति।
मनोज भण्डारीज्यूलाई विशेष बधाई दिन्छु। नेपाली साहित्यमा भरभराउँदो एक युवा साहित्यकार र हामीले खास गरेर भरभराउँदो युवा साहित्यकारहरू छान्ने क्रममै 2075 सालदेखि यो पुरस्कारको स्थापना गरेका हौँ। हाम्रो प्यारो छोरा प्रसिद्ध कणेल अध्ययनको क्रममा अमेरिकामा थिए, अनि उतै देहावसान भयो 2074 साल असोज 24 गते। त्यसपछि बाबुलाई सदा स्मरण गर्ने हिसाबले हामीले तीनवटा पुरस्कार राखेका छौँ। एउटा साहित्यिक पुरस्कार नेपाल स्रष्टा समाजमा छ, अर्को विकास लेखन पुरस्कार नेपाल सहभागीमूलक कार्य समूह नेपालमा छ र अर्को अवेरनेस इन्टरनेसनल एकाडेमीमा एसईमा उत्कृष्ट विद्यार्थीहरूलाई सम्मान गर्ने हिसाबले हामी करिब 5-7 लाख रुपियाँको पुरस्कारहरू राखेका छौँ। त्यसमध्ये 2074को चैत महिनामै हामीले 1,10,000 रुपियाँ नेपाल स्रष्टा समाजको अक्षय कोषमा जम्मा गरेर त्यसबाट प्राप्त हुने ब्याजबाट प्रदान गर्ने गरी 11,111को पुरस्कार भनेर युवा साहित्यकारलाई प्रोत्साहन स्वरूप स्थापना गऱ्यौँ। पहिलो पुरस्कार डाक्टर रमेश शुभेच्छु, दोस्रो पटक महेश पौड्याल, तेस्रो पटक अनुपम रोशी, चौथो पटक मिलन समीर, पाँचौँ पटक नवराज पराजुली, छैटौँ पटक देवु लुइटेल र सातौँ संस्करणमा मनोज भण्डारी पर्नु भएको छ। नेपाल स्रष्टा समाज यो छनौटप्रति कहिले पनि कसैको गुनासो सुनिएको छैन। त्यो सबभन्दा हाम्रो लागि आनन्दको विषय हो र हरेक साहित्यकारहरू युवा र भविष्यको एकदमै भोलिका आरडी प्रभास चटोरहरू, भोलिका माधव घिमिरेहरू, लेखनाथ पौड्यालहरू, रमा शर्मा दिदीहरू उहाँ नै हो। त्यसकारण उहाँहरूबाट हामीलाई बढी नै अपेक्षा छ। अझै यहाँहरूको शीघ्र साहित्यिक कर्मशीलता, यहाँहरूको सक्रियता अझै बढोस्, राम्रो राम्रो रचना नेपाली साहित्यलाई दिनुहोस्, त्यसमा हामी सन्तुष्ट हुनेछौँ र मेरो छोराको आत्माले पनि शान्ति पाउनेछ भन्ने हाम्रो अपेक्षा हो।
कार्यक्रमका सभाध्यक्ष तथा समाजका अध्यक्ष श्रीओम श्रेष्ठ रोदनले अघिल्लो वर्ष मात्रै 31वटा कार्यक्रम गर्न सकेको र 17औं वार्षिकोत्सव विविध कार्यक्रमका साथ 7 दिनसम्म मनाइएको स्मरण गर्नुभयो। समाजले स्रष्टा छनौट र कार्यक्रम गर्दा कुनै पनि दाग नलाग्ने काम गरिरहेको र संस्थाको शिर निहुरिन नदिएको उहाँले दावी गर्नुभयो।
गत वर्ष हामीले 17औं स्थापना दिवस मनाउँदा सप्ताहव्यापी रूपमा मनाएका थियौँ। एक दिन प्रेस काउन्सिलसँग मिल्यौँ, सहकार्य गऱ्यौँ, एक दिन पुरातत्व विभागसँग मिल्यौँ। विषयगत रूपमा प्रेस काउन्सिलसँग अहिले नेपाली भाषामा भएका समस्याको बारेमा कुरा गरेका थियौँ, पुरातत्वसँग पुरातत्वको कुरा गऱ्यौँ र 39 वर्षपछि नेपालमा निबन्ध गोष्ठी गर्न सफल भएका थियौँ। एक दिन हामीले नेपालीभन्दा फरक बहुभाषाका कविताहरूको गोष्ठी गरेका थियौँ। यसरी फरक फरक किसिमले 7 दिनसम्म गरेका थियौँ र सातै दिनसम्म साथ सहयोग दिने साहित्यकार, सञ्चारकर्मीहरूको अथाह प्रेम पाएका थियौँ। वास्तवमा हामी त्यही प्रेम र सद्भावको कारणले हामी कार्यक्रम गर्न हौसिरहेका छौँ। गर्वका साथ भन्न सकिन्छ 2081 सालमा 31वटा कार्यक्रम गरेछौँ। जागिर खाएको भन्दा पनि बढी कार्यक्रम हामीले, त्यो पनि काठमाडौँमा मात्रै नभइकन काठमाडौँमा मात्रै नभइकन देशका विभिन्न जिल्लाहरूमा र विदेशमा समेत गरेर 31वटा कार्यक्रम साना ठुला सबै गरेर गर्न सकिएछ। आज हामीले दुईजना यस्ता व्यक्तित्वलाई सम्मान गर्न पायौँ। म उहाँहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। हाम्रो थोरै राशिको सम्मानलाई स्वीकार गरिदिनु भयो। आरडी प्रभास चटौत, जसको नाम मात्रै लिँदा पनि सुदूरपश्चिमको भाषा, साहित्य र संस्कृति नाम सँगसँगै जोडेर आउँछ। त्यति विद्वान स्रष्टा, त्यति वरिष्ठ स्रष्टा अस्वस्थताका बावजुद पनि आइदिनु भयो र हाम्रो सम्मान स्वीकार गरिदिनु भएकोमा म नेपाल स्रष्टा समाजको तर्फबाट हार्दिक कृतज्ञता अर्पण गर्छु। त्यस्तै अहिलेका चर्चित युवा कवि मनोज भण्डारी अहिले यत्तिकै निमित्त सोलुखुम्बुबाट यहाँ आइपुग्नु भएको छ, साधना गरिरहनु भएको छ। 53 सालमा जन्मिनु भएको एकजना युवा कवि, जसको अहिले हामीले दुईवटा कविता सुन्यौँ, दुईवटा कविता सुन्दा भाव विभोर बनायो। साधनाको अर्थ पनि यही हो भन्ने लाग्छ। म युवा कवि मनोज भण्डारीप्रति पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र कुनै कार्यक्रम गरेर कुनै पुरस्कार सम्मानको निमित्त कुनै ठुला बडा कहाँ गएर शिर निहुराउनु पनि परेको छैन। हामी जे गरिरहेका छौँ शिर ठाडो गरेर गरिरहेका छौँ। यसको तपाईँहरू सबैको आशीर्वाद हामीले चाहेको यही हो। हामी साहित्यमा जे गर्छौँ शिर ठाडो गरेर गरिरहन सकौँ। आजको स्थापना दिवसमा तपाईँहरूको आशीर्वाद लागोस्, यही प्रार्थना गर्दै आजको कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। धन्यवाद।
संस्थाका महासचिव देविका तिमल सिन्हाले सञ्चालन गरेको कार्यक्रममा समाजका उपाध्यक्ष डाक्टर सदानन्द कँडेलले अतिथि तथा सहभागीहरूलाई स्वागत गर्नुभएको थियो।